तपाईँहरूलाई म ओलाङ्चुङ्गोला बजार चाहिँ स्किप नगरी जे देखिन्छ सबै देखाइरहेको छु। वर्तमान स्थितिमा देखिने कुराहरू, इतिहासको बारेमा त मलाई त्यति जानकारी छैन। वर्तमानमा जे देख्छु त्यो चाहिँ म तपाईँहरूलाई 100मा 100% देखाउँछु। फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 ऐतिहासिक गाउँ ओलाङ्चुङ्गोलामा हार्दिक स्वागत छ। तपाईँहरूलाई चाहिँ भिडियोमा हार्दिक स्वागत छ। म आइपुगेको छु ओलाङ्चुङ्गोला, होइन त ओलाङ्चुङ्गोला है।
हजुर।
अनि यहाँ चाहिँ गोला बजार प्रवेश गर्दैछु। ओलाङ्चुङ्गोलाको गोला बजार यहाँ। ए हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ, हस् हस् हस्। गोला बजार। ए हुन्छ, हस्, म हिँड्दै, हस् हस्। ए हुन्छ हुन्छ दिदी, हुन्छ, हस् हस् हस्। ए गोला बजार उहाँ चाहिँ हाम्रो तासी दाईको विशेष हुनुहुन्छ। तासी दास दाईकोमा चाहिँ मैले बस्ने ठाउँको जोहो गरेको छु, त्यही भएर उहाँले हिँड्दै गर्नु भन्ने हुन्छ। म गोला बजार प्रवेश गर्दैछु। यहाँ चाहिँ लगभग 50 घरधुरी बासिन्दा हुनुहुन्छ। यहाँको घरहरू देख्न सक्नुहुन्छ तपाईँले। मुनि चाहिँ ढुङ्गा अनि माथि काठको बनेको छ, छाना पुरै काठको छ होइन। घरहरू दाउरा स्टोर गरिएको छ। अनि भित्तामा चाहिँ यो गोबरलाई सुकाएर पछि दाउरा बाल्नुको लागि अनि यस्तो रहेको छ मौलिक घरहरू। अनि एक किसिमले शान्त खालको वातावरण रहेको छ गोला बजार।
कहाँ जानुहुन्छ?
म यतै हजुर, तासी दाइकोमा।
कता?
पानी छ यहाँ है, कति जानुहुन्छ भन्ने हुन्छ। ल गोला बजार, ओलाङ्चुङ गोलाको गोला बजार तपाईँहरू प्रवेश गर्दै हुन्छ। पहिलोचोटि प्रवेश गर्दा यस्तो देखिन्छ है। ल रहेको छ यस्तो कागको आएर चाहिँ म मौसम धुम्म छ। ल गोला बजारको बिचमा हिँडिरहेको छु हेर्दै हेर्दै। तासी दाइले हाम्रो तासी दाइको कता हो नि? यता है। ए हिँड्दै गर्नु भन्ने यता है। हस्, ए हस् हस्। ए फोहोर जथाभावी नफालौँ, फक्ताङलुङ गाउँपालिका 7 नम्बर वडा कार्यालय, ओलाङ्चुङ्गोला ताप्लेजुङ। ए यता है हाम्रो तासी दाइको।
हजुर नमस्ते।
ए हजुर। ल गोला बजार यहाँ चाहिँ 8-9 वर्ष अगाडिसम्म चाहिँ तिब्बतसँग वैवाहिक सम्बन्ध थियो अरे। उताबाट बिहा गरेर ल्याउने चलन थियो अरे। अहिले चाहिँ अलिकति ठप्प भएको छ भन्दै हुनुहुन्छ उहाँहरूले। अनि ल सुनसान छ है, शान्त छ, तर पनि आनन्दको छ। ल भाँडाकुँडा यहाँ सुकाउनु भएको छ धोएर होइन, सफा गरी धारा रहेको छ। पछाडिपट्टि चाहिँ यस्तो देखिन्छ गोला बजार। तपाईँको चाहिँ घर कहाँनिर?
हजुर मेरो उहीँ हो।
घर कहाँनिर तपाईँको? नजिकै? ए हुन्छ हुन्छ।
तपाईँ उहाँसँगै जानुहोस् न, म
ए ए उहाँ हुनुहुन्छ? ए हजुर हजुर हजुर।
आमा।
ए हजुर हजुर। ए
भोलि उँभो लाग्नुहुन्छ तपाईँ?
टुङ्गो छैन हजुर।
ए
हो साथी पायो भने जाने हो, एक्लै त अब सम्भव छैन।
ए तपाईँ साथी पाउनु एकछिन यहाँ हो।
ए तपाईँ तर भन्नुहुन्छ?
हजुर हुन्छ, भरे भेटौँ।
ल हस् है त, हुन्छ हस् हस् हुन्छ, भरे भेटौँ है। ल म उहाँ टासी दाजुको आमालाई भेटेको छु, उहाँसँग जाँदैछु। यताबाट यसरी दाहिने पारेर हिँड्नुपर्छ। यो चाहिँ माथि चाहिँ गुम्बा जाने बाटो हो है।
यसरी गुम्बा, हजुर गुम्बा रहेको छ माथि। अनि यहाँ चाहिँ 29 तारिकमा चाहिँ ठुलो मेला लाग्दैछ। अनि त्यही मेलाको लागि पूजाको लागि आउनुभएको गुरु लामाहरू चाहिँ यहाँ चाहिँ गुराँसको रुखको पछि सबै रातै गुराँस फुल्छ चैत वैशाखमा। घरहरू प्रायः सबै एकै किसिमको छ है। मुनि तल ढुङ्गाको गारा, माथि तल काठको, अनि छाना काठको। ध्वजहरू टाँगिएको छ, तोरणहरू टाँगिएको छ। तपाईँहरूलाई म ओलाङ्चुङ्गोला बजार चाहिँ स्किप नगरी जे जे देखिन्छ सबै देखाइरहेको छु। वर्तमान स्थितिमा देखिने कुराहरू, इतिहासको बारेमा त मलाई त्यति जानकारी छैन। वर्तमानमा जे देख्छु त्यो चाहिँ म तपाईँहरूलाई 100मा 100% देखाउँछु। ल यहाँ रहेको छ, यो चाहिँ अलिकति कलर गरिएको झिलिक्क परेको छ होइन, अरू चाहिँ सादा छ। यहाँ लेखिएको छ क्याम्प साइट, क्याम्प साइट यता होला सायद हाम्रो तासी दाईको होटेल, म त्यतै लाग्छु। पक्ताङलुङ गाउँपालिका 7 नम्बर वडा कार्यालय, वडा कार्यालयको भवन रहेको छ यहाँ। ओलाङ्चुङ्गोला ताप्लेजुङ 2073 लेखिएको छ। घर रहेको छ। गुम्बा जाने बाटो, माथि गुम्बा चाहिँ डाँडामा रहेको रहेछ। दाउरा काटिँदै रहेछ यहाँ।
अहिले छोरा आयो भने रुम देखाउनु चाहिँ
यहाँ ए हुन्छ, तासी दाइ आउनुभएछ, रुम देखाउनुहुन्छ? हस् हुन्छ, हस् हुन्छ, हस्।
उता खिचेर बस्नुहुन्छ।
यहाँभित्र बस्दै गर्नु हो? हुन्छ हस्। ल घर यस्तो रहेको छ। मुनि तल्लामा चाहिँ स्टोर हुन्छ यहाँ दाउराहरूको राख्ने ठाउँ। अनि यसरी भर्याङ चाहिँ ठुलो काठको भर्याङ। ल यहाँ पनि रहेको छ घुमाउने यस्तो। त्यहाँ रहेको छ चौरीको पुच्छर। अनि यता बाहिर कौसी, घरभित्र यता चाहिँ भान्सा किचन हो मेरो विचारमा। तुलुङ छ यहाँ मही पार्ने तुलुङ। ल म पसेको छु टासी दाईको होटेलमा। हजुर म यता बस्दा हुन्छ?
हुन्छ हुन्छ, बस्ने ठाउँ त
हस् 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 हुन्छ। ल न्यानो खालको घर है, काठले चट्ट पछि हिउँ पर्छ नि यहाँ त अघि।
पर्छ।
अनि न्यानो खालको काठले बनाइएको चट्ट यसरी टाँगेर सजाइएको छ। तपाईँहरूले।
के लिनुहुन्छ? चिया लिनुहुन्छ?
हजुर होइन भयो, उहिले खायौँ, बाटोमा खायौँ भर्खरै।
चिया लिनुहुन्छ? ए
ए तपाईँसँग गफ गरौँ एकछिन बोजू?
म त नेपाली धेरै जान्दैन।
हो तपाईँलाई के भन्दा हुन्छ? मैले के भन्नुपर्छ? बोजू भन्दा हुन्छ?
हुन्छ नि भोजु भन्दा
हुन्छ बोजू। तपाईँ नेपाली धेरै जान्नुहुन्न है?
नेपाली धेरै जान्दैन।
ए टिबेटियन बोल्नुहुन्छ
टिबेटन अलिअलि
भनेपछि के शेर्पा भाषा बोल्नुहुन्छ?
त्यहाँबाट जाँदा नि
के भाषा बोल्नुहुन्छ त तपाईँ?
मेरो फोटो नि पर्छ।
भुटानी भाषा? ए छुर्पी सुकाउनु भएको है यो बोजू?
हो छिटो
छुर्पी मालामा। अनि मैले यो चाहिँ अलिकति अनौठो देखेँ, पा हो यो बोजू?
त्यो त पाऊ
यहाँ ऊको दबाई हुने पा बाहिर। ए दबाई हुन्छ अरे नि त। हो हो छुर्पी हो यो पनि।
दहीमा दही हुन्छ अरे, दही गर्ने बित्तिकै छिटो होइन, त्यो त च्याउराको बोसो,
चौरीको के भन्नुभयो?
भ्याउनुको बोसो नि।
ए बोसो। ए बोसो पात नि के छ त?
किनेको छ।
किन्नुभएको दबाईको लागि हो कि? काठ हो कि साँच्चैको पो रहेछ?
यहाँको टाउकोमा बनाएको।
याकको टाउको पो रहेछ त है?
साँच्चै हो
साँच्चैको टाउको पो रहेछ त?
हो त।
हड्डी याकको तोलुङ है यो त, मही बनाउने तोलुङ है।
हजुर, चिया बन्ने।
ए चिया बनाउने हो? ए हजुर, के भन्छ बोजू यसलाई?
हामीले को नेपालीमा के भन्छ, हामीले त छेन्दोङ भन्छ।
छेन्तोङ। ए हजुर, छेन्तोङ चिया पकाउने चिज पो रहेछ त। काठको कलात्मक हुन्छ है हस्। हस्।
दुध भन्ने त त्योभन्दा ठुलो हुन्छ।
ए तोलुङ भन्छ त्यसलाई चाहिँ होइन, मही बनाउने तोक्तोङ भन्नुहुन्छ, तोलुङ भन्छ हाम्रो त्यो त मही बनाउनु लागि यस्तो यस्तो गर्ने।
टक्तोङ भन्छ हाम्रो, तपाईँहरू तोलुङ भन्छ। हाम्रो टक्तोङ।
तोक्तोङ फरक फरक रहेछ है।